हेलो नमस्कार। यतिखेर हामी चितवनमा छौँ। चितवनका विभिन्न पर्यटकीय ठाउँहरूमा हामी घुम्न निस्किरहेका छौँ र हामीसँग चितवनका पत्रकार साथीहरू हुनुहुन्छ। विभिन्न पर्यटकीय ठाउँहरू, विशेष गरी यो संरक्षित क्षेत्रहरूमा चाहिँ के कस्तो पर्यटकीय गतिविधि छन्, के कस्तो अवस्था छ भनेर आज हामी अवलोकन गर्नका लागि जङ्गल सफारीमा हिँडिरहेका छौँ। र आज हाम्रो उद्देश्य चाहिँ जङ्गलमा बाघ देखिन्छ कि, चरीचरण गरिरहेको अवस्थामा बाघ देखिन्छ कि भन्ने छ। हेरौँ आजको दिन कतिको शुभ हुन्छ।
आज बेलुका थाहा हुन्छ पहन।
हामी चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ हामी जङ्गल सफारीमा हिँडिरहेछौँ र हामी चाहिँ बाघ ब्रदरलाई भेट्न हिँडिरहेछौँ।
सर, दुई शब्द जाओस् न, हामी कहाँ जाँदैछौँ, आज के गर्छौँ?
हामी चाहिँ चितवनको पत्रकार हो। काठमाडौँबाट पनि यो संरक्षणको क्षेत्रमा समाचार लेख्ने साथीहरू आउनु भएको छ। अहिले चाहिँ हामी खास गरी चाहिँ कुमरोज सामुदायिक वनमा जाँदैछौँ। चितवनको सौरामा आउने पर्यटकहरू खास गरी त्यो वनमा चाहिँ वन्यजन्तु अवलोकनको लागि जीप सफारीमा जाने गर्नुहुन्छ है। आज चाहिँ हामी पर्यटक बन्दैछौँ।
एउटा पत्रकार र स्थानीयवासी भएको हिसाबले चितवन मान्छे किन घुम्न आउनुपर्छ सर?
जस्तो चितवन चाहिँ सफारी पर्यटनको हिसाबले चिन्जान छ होइन, परिचित पनि छ। यहाँ चाहिँ यो ठाउँलाई हेर्नलाई, यहाँको वन्यजन्तु हेर्नलाई चाहिँ विदेशी पर्यटकहरू आउनुहुन्छ। हामी यहीँ हुँदा पनि यहाँको हेरिरहेको हुँदैनौँ। यस्तै यस्तै मौका परेर चाहिँ हेर्ने हो। खासमा भन्ने हो भने यो चितवन चाहिँ नेपालकै अथवा विश्वकै सफारी पर्यटनको हिसाबले पहिलो सफारी गन्तव्य हो होइन। त्यसो भएको हुनाले यहाँ आउने मान्छेहरू, पर्यटकहरूले चाहिँ गाउँमै गैँडा हेर्न पाउनुहुन्छ होइन, बस्ती बस्तीमा गैँडा हुन्छ यहाँ होइन। त्यसपछि यहाँको प्राकृतिक सौन्दर्यता त्यस्तै छ। यहाँ थारू कल्चरहरूमा पनि पर्यटकहरू रमाउनुहुन्छ। निकुञ्ज अथवा सामुदायिक वनमा गएपछि विभिन्न थरीका, जस्तो गैँडा मात्रै होइन, बाघहरू पनि देख्ने अवसर मिल्न सक्छ। त्यो बाघ देख्ने भनेको चाहिँ फेरि भाग्यको खेल पनि भनिन्छ। हामी चाहिँ त्यो आज
हामीलाई गुड लक छ कि छैन होइन?
छ कि छैन होइन, त्यो चाहिँ भाग्यको खेल। आज हाम्रो चाहिँ यो आज बिहिबार होइन, 1 गते त्यही पनि होइन, पहिलो महिनाको बिहिबार 1 गते हामी एउटा चाहिँ भाग्यको परीक्षा गर्दैछौँ। त्यो पनि चितवनको सौरामा।
म चाहिँ अहिले वातावरण विज्ञान पढिरहेको छु। चितवनलाई कसरी चिनाउनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ प्राकृतिक सौन्दर्यतामा चाहिँ मेन फोकस गरौँ। तराई रेन्ज भएको हुनाले चाहिँ त्यसमा फरेस्टहरू भयो, यहाँ पाउने डिफ्रेन्ट स्पेसिस अफ एनिमल्सहरू भयो, बर्ड्सहरू भयो, त्यसमा चाहिँ हामी रमाउन सिकाउँ। अहिले रमाएको जस्तै नै।
तपाईँलाई यो विषय नै चाहिँ किन चाख लाग्यो?
सानैदेखि नै वातावरणमा रमाइरहँदाखेरि अहिले देखिएको चाहिँ यो प्रब्लमहरू पनि, जस्तै अब क्रप्सहरू पनि डिग्रेड हुँदै गएको, सोइलको धेरै पेस्टिसाइडहरू हुन्छ नि युज भएर, अनि क्रपहरू डिग्रेड साबित गर्दाखेरि चाहिँ त्यो चाहिँ किन भएको छ, अथवा यहाँ चराचुरुङ्गीहरू पनि हामीले कति देख्थ्यौँ पहिला पहिला सानोमा हुँदाखेरि, अहिले खासै त्यस्तो देखिँदैन। त्यसको बारेमा नि अध्ययन गर्न भएर मैले यो विषय लिएको सर।
तपाईँ अहिले यो राष्ट्रिय प्रकृति संरक्षण कोषमा चाहिँ इन्टर्न पनि गरिरहनु भएको छ होइन? इन्टर्न गर्दाको अनुभूति, अनुभव चाहिँ बताइदिनुहोस् न छोटोमा।
इन्टर्न गर्दाको अनुभव भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ जस्तै यहाँ टच नहुँदा चाहिँ धेरै प्रोग्रामहरूको बारेमा थाहा हुन्थेन। यहाँ टच भएपछि चाहिँ धेरै प्रोग्रामहरू हुने रहेछ। अनि मेन फोकस चाहिँ कन्जर्भेसनको भएकाले धेरै कन्जर्भेसन प्रोग्रामहरू पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ धेरै इन्फर्म आइरहेको छ, जुन चाहिँ मेरो एजुकेसनल प्लस अहिले एक्सपिरियन्सिङमा पनि एकदमै राम्रो पोइन्ट भएर आएको छ।
Thank you sir. नमस्कार है।
नमस्ते।
चितवनलाई कसरी चिनाउनुहुन्छ हजुरले?
चितवन त दुईवटा धेरै चिजबाट चिनिन्छ, तर अहिले विशेष गरी प्राकृतिक साधनहरूको हिसाबले, पर्यटनको हिसाबले चितवन चिनिएको छ। विशेष गरी अहिले यो सौराको पर्यटन चाहिँ अहिले प्रसिद्ध हुँदा हुँदै पहाडतिर पनि फैलिएको छ। अनि त्यसरी नै हामी चिनाउन सक्छौँ यसलाई।
नेपालको पहिलो नेसनल पार्क र तराईमा रहेको विश्व सम्पदा सूचीमा रहेको एकमात्र वाइल्ड लाइफ यही हो, नेसनल पार्क यही हो। र यो चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ बेलायती राजा जर्ज फिफ्थ चाहिँ हन्टिङ गर्न आएको कारणले नै नेपाल र ब्रिटेनको 1923को सन्धि भएको र त्यो सन्धिबाट नेपाल स्वतन्त्र रहेको भनिन्छ। र त्यो चाहिँ त्यस्तो महत्त्वपूर्ण ठाउँ हो, जियो पोलिटिकल्ली पनि डिप्लोमेटिकली पनि एकदम महत्त्वपूर्ण हो।
सामुदायिक वन त धेरै सुन्नुभएको छ होइन। कुमरोजमा आज हामी बागमारा नगइकन कुमरोज आएको छौँ किन भन्ने कुरा नै हुनसक्छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना भएपछि विशेष गरी राष्ट्रिय प्रकृति संरक्षण कोषले पहिला चाहिँ अध्ययन अनुसन्धानमा धेरै काम गरेको थियो र कम्युनिटीमा चाहिँ कुनै पनि कामहरू गरेको थिएन। र जब यो राज्यको प्रजातन्त्र आइसकेपछि र सामुदायिक वनको चाहिँ गुरुयोजना निर्माण भएपछि 2046 सालमा चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषले पहिलोपटक कम्युनिटी बेस हिसाबले चाहिँ यो कुम्रो के अरे मध्यवर्ती क्षेत्रमा चाहिँ बागमारा मध्यवर्ती सामुदायिक वनको व्यवस्थापनमा काम गर्यो। र विशेष गरेर त्यो चाहिँ सबै पहिलाको 46 सालभन्दा अगाडिको हामी चाहिँ यदि पिक्चर हेर्छौँ भने यस्तै चौर थियो र त्यहाँ चाहिँ झापाको मानिसहरू आएर चाहिँ अतिक्रमण गरेर के अरे चाहिँ चोरीहरू छरेको होइन चाहिँ क्षेत्र थियो। र अरू पछाडिको क्षेत्र मचानहरू भएको क्षेत्रमा चाहिँ सबै क्षेत्र चाहिँ गाईबस्तु चराउने चाहिँ चौरहरू थियो। र हामी 46 सालमा चाहिँ त्यो सबै एकैचोटि चाहिँ वृक्षारोपण नगरिकन प्लट प्लट बनाएर चाहिँ वृक्षारोपण गऱ्यौँ र त्यो सामुदायिक वन चाहिँ एकदम सफल भएपछि त्यही मोडलमा चाहिँ हामी 2049 सालदेखि चाहिँ कुमुरो क्षेत्रमा चाहिँ सामुदायिक वन चाहिँ निर्माण गर्न थाल्यौँ। र त्यो बेला 49मा चाहिँ एउटा सानो समिति मात्रै बनेको थियो र मूर्त रूपमा एकदम व्यापक रूपमा चाहिँ सामुदायिक वनको काम चाहिँ 51-52 सालमादेखि चाहिँ भयो। 51 सालमा चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषले सबभन्दा पहिला चाहिँ दानबहादुर दाहालको अध्यक्षतामा चाहिँ एउटा चाहिँ समिति बनाए निर्माण गर्यो र त्यो समिति मार्फत चाहिँ हामीले वृक्षारोपण चाहिँ प्लट प्लट बनाएर गऱ्यौँ। यो चाहिँ पहिला सुरुमा को कुमरोजको क्षेत्रफलको हिसाबले हेर्नुहुन्छ भने 1100 हेक्टर चाहिँ सामुदायिक वन थियो र पूर्वतिर चाहिँ पूर्वी राप्ती सिँचाइ परियोजनाले सानो बेल्टमा चाहिँ सामुदायिक वनको काम गरेको थियो भने त्यो सबै क्षेत्र चाहिँ गाईबस्तु चराउने चौर थियो। पारी चाहिँ पदमपुरको बस्ती थियो। पदमपुरको बस्तीको क्षेत्रको गाईबस्तु समेत यो क्षेत्रमा आएर चाहिँ यहाँ चराउने वस्तुहरू चराउने चलन थियो। र पहिला राष्ट्रिय प्रकृति संरक्षण कोषमा चाहिँ एकजना इरिक डेनिस्टिन धेरै साइटिङहरू गर्नुभएको छ। त्यो हिसाबले यो वन्यजन्तुको ह्याबिटाटको हिसाबले व्यवस्थापनको अलावा वन्यजन्तु संरक्षणको पनि चुनौती छ। त्यो हिसाबले चाहिँ टोटल आम्दानीको चाहिँ 35% रकम चाहिँ संरक्षणमा उहाँहरूले चाहिँ खर्च गर्नुहुन्छ।
कति घर हो?
2109 घर।
2109।
कोभिड-19को बेलामा चाहिँ जुन बेला पर्यटनको सम्भावना थिएन त्यो बेलामा चाहिँ कति,
त्यो बेला त जिरै भएको थियो।
कसरी म्यानेज गर्नुभएको थियो?
त्यो बेलामा केही
सबै कार्यक्रममा जुन अनुदानहरू दिइरहेको गरिरहेको त कटौती गर्नुपर्ने भयो।
त्यो बेला त कटौती भयो, कार्यक्रममा खासै ठप्पै भयो। त्यो बेला आम्दानी नै भएन। त्यो बेला त अब जुन बाहिरबाट पर्यटकहरू आउनुपर्ने, पर्यटकै प्रवेश अब जम्मै यातायात नै ठप्प भएपछि त बाहिरबाट त पर्यटक आउने कुरो भएन।
जगेडा कोषमा केही पैसा भएर त्यसैबाट चाहिँ
केही जगेडा कोषबाट पनि थियो।
लगभग त्यो बेलासम्म चल्यो भनौँ न। जब त्यो चाहिँ कोभिड चाहिँ को चाहिँ त्यो भयावह अवस्थामा चल्यो।
वनमा पहिला हात्ती चल्यो होइन, हात्ती चलेको आम्दानीले अब बिस्तारै सौरामा चाहिँ हात्ती घटिसकेपछि बिस्तारै हात्तीहरू चाहिँ आउन यहाँ बन्द भयो। कुम्रो सामुदायिक वनको यहाँ चौकीदारहरू कर्मचारीहरूलाई तलब खुवाउने पैसा पनि नपुग्ने अवस्थामा पुगेको थियो कोभिडभन्दा अगाडि नै। अनि यो अब जिप ड्राइभ चाहिँ बनाउने भनेर त भयो, हामीले चाहिँ जस्तै एन्ट्रेन्सले सर्वे भोलिन्टियरहरू ल्याएर सबै सर्वे गरेर रुटहरू हामी बनायौँ होइन। तर यो बनाउन पैसा थिएन क्या सामुदायिक वनसँग। अनि सामुदायिक वनले चाहिँ स्थानीय निकायसँग गएर 30 लाख रुपियाँ पैसा माग्यो, खैरेनी नगरपालिकासँग चाहिँ गएर 30 लाख रुपियाँ पैसा माग्यो। उसले चाहिँ स्थानीय निकायले चाहिँ 30 लाख रुपियाँ पैसा दिएपछि चाहिँ यो रुट बन्यो। सबै यो ग्राभलिङ गर्ने रुटहरू सबै गर्ने भएपछि जब रुट बनेर चाहिँ जिप ड्राइभ चालु भयो, 6 महिना नहुँदै चाहिँ 30 लाख रुपियाँ पैसा सामुदायिक वनले कमाउन सक्यो क्या सुरुमै, पहिलो फर्स्ट फेजमा नै। त्यो कारण यो रुट बनाउन सामुदायिक वनको सामर्थ्य पहिला नभएर खैरेनी नगरपालिकाले सपोर्ट गरे हो।
रुट बनाउन चाहिँ के के गरियो सर यहाँ?
रुट बनाउन चाहिँ सबैभन्दा पहिला चाहिँ रुटको चाहिँ फिजिबिलिटी स्टडी गर्ने होइन, फिजिबिलिटी स्टडी कहाँबाट कसरी लाँदा वन के अरे टुरिस्टहरूलाई लाँदा चाहिँ त्यसले वन वन्यजन्तुलाई असर पर्दैन, त्यो खाले स्टडीहरू गरिसकेपछि चाहिँ त्यो स्टडी आएको कुरालाई चाहिँ राष्ट्रिय निकुञ्जसँग बसेर समुदायसँग बसेर चाहिँ छलफल गरियो। छलफल गरिसकेपछि चाहिँ किनभने कुनै पनि कम्युनिटी फरेस्टको एरियामा चाहिँ यस्तो खाले जिप ड्राइभको ट्र्याकहरू थिएन पहिला, र पहिलोचोटि लिएको र त्यो कुरामा चाहिँ अब निकुञ्ज पनि कन्भिन्स भयो, किन बर्खामा मात्रै निकुञ्जभित्र हुने, हिउँदमा चाहिँ के अरे बर्खामा नहुने, हिउँदमा मात्रै हुने, टुरिस्टलाई चाहिँ नयाँ फुल प्याकेज दिनुपर्छ भन्ने हिसाबले निकुञ्ज पनि कन्भिन्स भएको हिसाबले त्यो फिजिबिलिटी स्टडी अनुसार चाहिँ रुटहरू चाहिँ एप्रुभ गरियो र त्यो रुट अनुसार चाहिँ लेआउटहरू गरेर फिल्डमा नै कार्यान्वयन गरियो। अनि त्यो कुरालाई अनि फेरि कार्ययोजनामा राखेर त्यसको कार्यविधिहरू बनाएर कार्यविधि बनाइसकेपछि त्यो चाहिँ निकुञ्जले एप्रुभ गरिसकेपछि स्थानीय निकायसँग चाहिँ स्रोतहरू मागेर स्थानीय निकायको स्रोतहरू परिचालन गरेर अनि चाहिँ यो निर्माण गरियो।
अन्त एउटा कुरा भन्नुभयो, जस्तो रुट बनाउँदाखेरि चाहिँ वन्यजन्तुहरूलाई चाहिँ असर नपुग्ने एरिया भन्नुभयो, मान्छे हेर्न चाहिँ त्यही रुट हुँदै त्यो वन्यजन्तु हेर्न आउने, अनि त्यो नदेखिने रुट भएपछि कता अलिक अमिलो हुन्छ कि भन्ने कुरा चाहिँ पर्यटकहरूलाई।
यो चाहिँ विशेष गरेर वन्यजन्तुको मेन ह्याबिटाट छ नि, जुन उसको चाहिँ वासस्थान छ, त्यसलाई चाहिँ असर नगर्ने हिसाबले बाहिरी एरियाबाट चाहिँ वन्यजन्तु पनि देख्ने तर त्यसलाई असर नगर्ने हिसाबले चाहिँ बाहिरबाट लगेर, जस्तै धरमपुरको एरियामा, सिमरेनको एरियामा चाहिँ मेन कोर फरेस्टको एरियाबाट नलैकन छेउबाट राप्तीको किनार किनारको हिसाबले अलिकति डेन्स फरेस्टको एरियाबाट नल्याइकन अलिकति खुला चौरको हिसाबमा चाहिँ लगिएको छ।
मचान होला होइन सर यो?
ल सुन्नुहोस् है, अब यो मचानको कुरा। यो चाहिँ बहु चाहिँ प्रति 4 करोड रुपियाँको, एउटालाई 1.5 करोड रुपियाँको त्यस्तो परेको छ।
यो मचानको कथा हो, किन त्यस्तो भएको यो चाहिँ?
यो चाहिँ निकुञ्जको कोर एरियामा चाहिँ निर्माण गर्न पाउँदैन भन्ने नियमावली।
यो कसले बनाएको सर यो?
सामुदायिक वनले नै बनायो हो। अहिले चाहिँ यो अब अख्तियारमा मुद्दा परेर अनि अहिले यहाँ चाहिँ यो चाहिँ पर्यटनको लागि चाहिँ पर्यटनको लागि बनाएको हो, तर चाहिँ यो कोर एरियामा निकुञ्ज कोर एरियामा भयो भनेर पछि चाहिँ रोकियो। अनि अख्तियारमा मुद्दा परेपछि अहिले चाहिँ यहाँको सामुदायिक वनको अध्यक्षहरू यताउति चाहिँ विवादमा तानिए।
ए, कथा खतम।
आँखादै राम्रो देखियो भाइ।
ल गुड सर्ट। ल चितवन आइसके पछाडि यस्तो दृश्यहरू देख्न पाइन्छ।
चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ हिजो पहिला चाहिँ ग्रासल्यान्ड चाहिँ 20% चाहिँ ग्रासल्यान्ड थियो होइन। र पहिला चाहिँ खरखडाइहरू सबै खुल्थ्यो, जसको कारणले ग्रासल्यान्ड म्यानेजमेन्ट भइराखेको थियो। र जब चाहिँ यो खरखडाइहरू बन्द भइसकेपछि चाहिँ घाँसहरू चाहिँ ठुल्ठुलो डड्डी हुन थाल्यो। र हिजो पहिला घाँस काट्दाखेरि पनि प्लटहरू बनाएर कन्ट्रोल फायरहरू लगाउने चलन थियो। तर अहिले चाहिँ घाँसहरू चाहिँ हामी बिस्तारै यो म्यानेजमेन्ट गरिराखेका छौँ। एनटिएनसीले पनि वर्षको 300-400 हेक्टरमा चाहिँ ग्रासल्यान्ड म्यानेजमेन्ट गरिरहन्छ, गर्छ होइन त्यो चाहिँ। तर त्यो ढड्डीहरू काटिसकेपछि पनि त्यसलाई डढाउनु पर्ने हुन्छ नयाँ चाहिँ पालुवा बनाउनको लागि। र त्यो चाहिँ प्लटहरू बनाएर कन्ट्रोल फायरको हिसाबले चाहिँ कन्ट्रोल फायरहरू गरिन्छ, जसको कारणले वन्यजन्तुलाई चाहिँ नयाँ घाँसहरू चाहिँ प्राप्त हुन्छ।
अनि यसले चाहिँ यहाँ भएका स्पेसिसहरूमा नोक्सानी पुर्याउँदैन, यसले डढिसके पछाडि ओरिजिन चाहिँ नष्ट हुन्छ भन्छन् नि, त्यो चाहिँ
होइन, सबै प्लटमा एकैचोटि त्यो आगलागी गरिँदैन। एउटा प्लटमा चाहिँ, किनभने बिचबिचमा यो जस्तै फायर लाइनहरू बनाइन्छ, जस्तै यो पनि एउटा एक किसिमको फायर लाइन हो होइन। फायर लाइन 3 मिटर चाक्रो हुनुपर्छ होइन। त्यो फायर लाइनको वरिपरि चाहिँ कन्ट्रोल गर्ने हिसाबले चाहिँ प्लट प्लट बनाएर चाहिँ त्यो चाहिँ आगो लगाइन्छ, चाहिँ कन्ट्रोल फायरहरू गरिन्छ।
स्याल करायो भने हुन्छ लागौँ यार।
सम्भावना न्यून भयो त, किनभने स्याल देखियो नि त। बाघको खोजीमा स्यालको
होइन, यहाँ हुन पनि सक्छ नि, यसलाई फलो गर्दै आएको हुनसक्छ बाघहरू आहारको लागि।
यो त बाघले मारेर छोडेको भने पुग्ने हो यो त।
तर स्याल त यार सिधै देखिन्न हेरौँ यार।
होइन, स्याल
स्याल त लगभग लोप हुन लागिसक्यो यार, धेरै कति कराउँथ्यो पहिला गाउँको छेउमा, अहिले कहाँ सुनिन्छ र।
स्याल गर आज कुन चाहिँ मर्ने हो
बरु माडीमा
क्रस गर्न खोज्यो, गाडी आयो त्यो त्यतिकै बसिरहेको।
त्यो भनेको एकदम त्यो रिसाइरहेको हुन्छ, एग्रेसिभ हुन्छ यस्तो।
राम्रोसँग देख्यो। यो भर्खरको फ्रेस छ, फ्रेस छ।
यो भर्खरकै छ है?
भर्खरको। हेर्नु यहाँ भर्खर फ्रेस हो यो।
एकदम हो।
यसो यता गर्छ।
यो निकै ठुलो पन्जा छ नि यो त।
ठुलो छ।
माउ नै हो कि के अरे भाले नै जस्तो।
कसैले यहीँ गाइडहरू कसैले गरिदियो
कसैले यो चाहिँ हो भनेर घुमाएर
हामी त अगाडि गर्थ्यो होला कि। यसरी बाटबाट, यसो बाटबाटै गर्छ यार।
यस्तो हावा चल्ने ठाउँमा कहाँ यो
विषादीहरू धेरै कारणहरूले चाहिँ अब यो एकदम पातलो छ।
विषादी र चराको सम्बन्ध कसरी बिग्रियो, के कारणले?
विषादी त
मतलब एग्रिकल्चरमा हाल्छन्
जस्तै जथाभावी चाहिँ खेतमा चाहिँ जथाभावी विषहरू पऱ्यो हालिदिएपछि त्यो पानीहरू चाहिँ सबै राप्ती नदीहरूमा नारीहरूमा आउने भयो होइन। त्यसले चाहिँ अब त्यो चाहिँ माछाहरूलाई असर गर्यो। दोस्रो चाहिँ अस्ति भर्खर हेर चनौलीमा चाहिँ खोलामा चाहिँ लगभग 20-25वटा चाहिँ सबै मरेछ कि त्यहाँको खाएर होइन। त्यो हिसाबले चाहिँ विषले चाहिँ डाइरेक्ट यसलाई चाहिँ असर गर्छ चराहरूलाई। त्यो हिसाबले चाहिँ अब बिस्तारै बिस्तारै यसको सबै घटेको छ।
अब गिद्ध जसरी मऱ्यो नि
भनेपछि यो एरियामा संरक्षित क्षेत्र आसपासका किसानहरूलाई चाहिँ विषादी हाल्नु हुँदैन भन्ने खालको अवेरनेस कार्यक्रम चाहिँ गरेका छन् कि छैन उनीहरूले सरकारी निकायबाट?
होइन, सरकारी निकाय सबैबाट चाहिँ भएछ होइन, आइपिएम खेतीदेखि लिएर सबै छ होइन, तर त्यसको प्रोपर अनुगमनहरू चाहिँ को अभाव छ क्या। त्यो हिसाबले चाहिँ किसानहरू एग्रोभेटमा जान्छन्, एग्रोभेटवालालाई बेसाउनु परेछ होइन, अनि जथाभावी उनीहरूले प्रयोग गर्छन्। त्यो शिक्षा पनि त्यो ज्ञानको पनि कमी छ किसानलाई। अब कति प्रयोग गर्ने, यो प्रयोग गरेको पछि चाहिँ कति दिनपछि खाने होइन, त्यस्तो कुराहरू पनि थाहा छैन।
त्यही हो।
गिद्धमा भएको त यही होइन होला, यही त यस्तै यस्तै होला।
चार ल हेरौँ न, चार जोडी यता रहेछ।
चाहिँ रस्साबाट आउने हो।
यिनीहरू चाहिँ जाडो छल्न आउने हो कि?
डुबुल्की मारिरहेको बेला बारे थियो यार।
बाघहरू बाघ भेटियो भने यस्तै बगेर बाघ त्यस्तो यो डिलिट गर्ने फटा नखिचाएको। यो बाघ
आगो गइछ है। त्यो झन्डा गयो अलिकति यता।
बोटे तालमा छौँ। यो चाहिँ कुमरोजमा जति पनि जिप ड्राइभहरूबाट पर्यटकहरू लिएर आउँछ, यो चाहिँ यो स्पोटमा आएर चाहिँ दर्ता हुनुपर्छ, इन्ट्री हुनैपर्छ। र तपाईँले यहाँ वरिपरि चाहिँ यो माछा पालनको लागि चाहिँ तालहरू बनाएको देख्न सक्नुहुन्छ। एउटा यो चाहिँ सबै क्षेत्रको सबै सङ्घ संस्थाहरू मिलेको चाहिँ एउटा जोइन्ट प्रोजेक्ट हो यो चाहिँ। यो ताल चाहिँ कसरी बन्यो भने यहाँ लगभग 25 देखि 30वटा साना साना तालहरू जस्ता थिए। किनभने यो राप्तीको ड्याम बनाउँदा यहाँबाट धेरै मात्रामा चाहिँ ढुङ्गा गिट्टी चाहिँ बोकेर चाहिँ लगेर चाहिँ ड्याम बनाइयो, जसको कारणले 25-30वटा चाहिँ साना साना चाहिँ तालहरू थिए। यो के अरे त्यो चाहिँ हिउँदमा बर्खामा पानी हुन्थ्यो, हिउँदमा चाहिँ सुक्थ्यो, त्यसमा कुनै पनि प्रयोगहरू गरेको थिएन। जब सामुदायिक वन बनेर जिप ड्राइभहरू चल्न थाल्यो, अब त्यसलाई चाहिँ व्यवस्थित गर्ने कतिपय पर्यटकहरू चाहिँ आएर चाहिँ के अरे केही बस एकछिन विश्राम गर्न खोज्ने, चिया खान खोज्ने गरिसकेपछि चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष, यो कुम्रो सामुदायिक वन, यहाँको चाहिँ के अरे बुढी राप्ती मध्यवर्ती उपभोक्ता समिति र खैरेनी नगरपालिका सबै बसेर छलफल गरेर यो लगभग 5-7 बिघा जग्गाको एरिया छ, यसलाई चाहिँ व्यवस्थित गर्ने, जसको कारणले समुदायको पनि आम्दानी होस् र यो जीवलाई चाहिँ व्यवस्थापन पनि गर्न सकियोस् भनेर वरिपरिको 25-30वटा तालहरूलाई सबै खनेर वरिपरि चाहिँ ठुलो ताल बनाएर बिचमा चाहिँ यो चाहिँ रेस्ट गर्ने ठाउँ बनाइएको हो। र यो यहाँ चाहिँ पहिला यहाँ चाहिँ यसको नजिकै यो जङ्गलको ठ्याक्क पारिपट्टि नजिकै चाहिँ दुईवटा समुदाय छ, दराई र बोटे समुदाय, दुईवटा समुदाय छ। अनि उनीहरूलाई चाहिँ पहिला यताको बेग्लै यो बिचमा हामीले छुट्टा यो बन्द गरेको थियौँ, दुईवटा ताल जस्तो बनाएको थियौँ, त्यो चाहिँ राम्रो खाले व्यवस्थापन भएन भनेर चाहिँ अहिले एउटै बनाइएको छ। र यो तालको व्यवस्थापन, यहाँ माछा पाल्ने, यहाँबाट भएको आम्दानीहरू चाहिँ दुईवटा समुदायले पाउनुहुन्छ। यो सामुदायिक वनले चाहिँ यहाँबाट आम्दानी दिँदैन, यो माछाहरूबाट चाहिँ आम्दानी सामुदायिक वनले दिँदैन। अनि हामीले चाहिँ यहाँ अब समुदायले चाहिँ के गर्छ भन्दा दराई बोटेहरूले चाहिँ हामी माछा पाल्छौँ भनिसकेपछि हामी 3 वर्षसम्म चाहिँ पहिला उनीहरूलाई भण्डाराको मत्स्य विकास केन्द्रबाट चाहिँ प्राविधिकहरू ल्याएर तालिमहरू दिएर माछाको भुराहरू सबै दियौँ र 3 वर्षसम्म चाहिँ हामीले सपोर्ट गऱ्यौँ त्यो समुदायले, दराई र बोटे महिला, यो सबै महिला समुदायले व्यवस्थापन गर्नुहुन्छ। अनि उनीहरूलाई तालिम दिइसकेपछि 3 वर्षपछि चाहिँ हामीले चाहिँ त्यो अनुदानहरू हामी कटायौँ। अहिले उहाँहरू आफैले सेल्फ गर्नुहुन्छ, किन पहिलो वर्ष हामी तालिम दियौँ, भुरा दियौँ, पोखरीहरू व्यवस्थापन गर्न पैसा दियौँ, दोस्रो वर्ष चाहिँ भुरा र दानाको मात्रै पैसा दियौँ, अनि तेस्रो वर्ष चाहिँ दानाको मात्रै पैसा दियौँ, अनि त्यसपछि हामीले कटअप गऱ्यौँ। त्यो चाहिँ उहाँले अहिले चाहिँ सेल्फ आफैले चाहिँ गर्नुहुन्छ। र यसको नजिकै जुन यो तालको चाहिँ व्यवस्थापन गरिरहनु भएको दराई बोटे छ, ठ्याक्कै दराईलेकोमा यो बुढा दराईहरूको चाहिँ होमस्टे बनाएको छौँ हामीले, ठ्याक्क पारिपट्टि छ। 11 घरमा चाहिँ दराईको होमस्टे छ। यहाँको माछाहरू नै त्यहाँ लगेर प्रयोग गर्नुहुन्छ। नजिकै यसको पछाडि पनि चाहिँ बनाएर बेच्ने ठाउँ छ र यो डुङ्गाहरू पनि त्यही समुदायले चलाउनुहुन्छ, यो आम्दानी पनि उहाँहरूको हुन्छ। त्यो हिसाबले चाहिँ यो पोखरीको व्यवस्थापनको हिसाबले यहाँबाट जति आम्दानी हुन्छ त्यो चाहिँ एकदम हाम्रो लोपोन्मुख जातिको लागि चाहिँ आम्दानीको स्रोत हो।
रिभर्स गियरमा उसले नि रिभर्स हान्यो।
के गर्नुभयो?
हामी अहिले एकछिन अगाडि आउँदा यहाँनिर
जङ्गली बाख्राहरू।
के भयो?
के होला?
भयो जाउँ जाउँ।
जाउँ हजुर, मृगस्थली हो।
ए पछाडि पछाडि पनि रहेछ एउटा।
ब्याक गियर लगाइरह। दर्शकवृन्द, यो जुन भिडियोमा तपाईँले त्यहाँ देख्नु भएको छैन होला, मैले खिच्ने बेला चाहिँ त्यहाँ झुन्ड थियो भनेर
जङ्गली बाख्रा सबै
यता पनि
मयुर पनि टन्न
हामीले नदेख्दै यिनीहरूले मयुर
बल्ल बल्ल सानो हो कि
छ त्यो
डराएको हो।
डराएको होइन होला, डराएको त भाग्थ्यो। के भइरहेछ?
उहाँ गाडी रोकेको कि उहाँ के देखिए?
हाम्रो इलाकामा
त्यो पनि यता क्रस गरेर अब यता चर्न आउँछन् कि अब हामी गएपछि। आमा यस्तो दामी बनाइदियो।
क्या लुक फोटोजेनिक राख्यो, पोज दिइरहेछ।
यहाँ फिमेल छ नि त।
क्या दामी दामी खिचाउँदो रहेछ।
त्यसले।
लेहेङ्गा केटो प्रपोज हान्दैछ।
कति बेर गर्छ यस्तो राम्रो गर्दो रहेछ। यहाँ त विद्युतीय गाडी जाने रहेछ।
त्यत्रो कला देखायो बाले दिँदैन त्यो केटीहरूले।
सर्ट प्यान्ट
गजब भयो, गजब बल्ल देखाइदियो। यता फर्क्यो कि यता फर्किनु पर्ने? यता फर्किनु पर्ने।
उतै छ त, उतै।
उता पारी।
ओह्रालोमा लैजाउँ क्या त्यो टर्निङ।
पर्यटक कीर्ति।